आज म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु, जुन भिडियो क्लास 12 को स्टुडेन्टको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। यस भिडियोमा युनिट 5 मा रहेका ड्युरेसन भन्ने युनिटको बारेमा जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेरिदिने, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिने। त साथीहरू, ढिलो नगरी आजको भिडियो सुरु गरौँ। साथीहरू, यस युनिटमा, यो ड्युरेसन भन्ने युनिटमा सबभन्दा पहिला क्वेसन कसरी सोध्छ त्यो कुरा हामीलाई बुझ्न एकदमै जरुरी हुन्छ। यहाँ तपाईँ ध्यान दिनु, यहाँ for each of the situation below question यसरी नै दिएको हुन्छ। इक्जाममा क्वेसन यसरी नै दिएको हुन्छ, भनेको हुन्छ कि for each of the situation below र तलमा हुन्छ एउटा हुन्छ भनेको ask a question with how long, question how long लगाएर बनाउनु पर्छ। र एन्सरमा अर्कोमा भनेको हुन्छ answer it using the words in bracket, ब्राकेटमा जुन दिएको हुन्छ वर्डहरू त्यसलाई युज गरेर एन्सर लेख्नुपर्छ। त कसरी लेख्ने त्यो कुरा म यो भिडियोमा नै बताउँछु र हेराउँछु। ल सुरु गरौँ। यहाँ ध्यान दिउँ, यहाँ हेरौँ, सेटमा दिएको छ question, ask question with how long and answer it using the words in bracket. ब्राकेटमा जुन दिएको छ वर्डहरू त्यसलाई युज गरेर एन्सर लेख र how long लगाएर क्वेसन बनाऊ। कसरी बनाउने, ल सुरु गरौँ त। यसमा ड्युरेसन भन्ने युनिटमा एन्सर र क्वेसन लेख्दाखेरि दुईवटा कुरा विचार गर्नुपर्छ। के के? त्यो क्वेसन जुन दिएको छ त्यो एक्टिभिटिज हो कि एचिभमेन्ट, एक्टिभिटिज हो कि एचिभमेन्ट, एक्टिभिटिज हो कि एचिभमेन्ट, त्यो दुवै कुरा विचार गर्नुपर्छ क्वेसनलाई नै बुझेर। त्यो क्वेसन एक्टिभिटिजमा जान्छ कि एचिभमेन्टमा। अब कसरी पहिचान गर्ने त्यो एक्टिभिटिज हो कि एचिभमेन्ट? यहाँ एक्टिभिटिज र एचिभमेन्ट भनेको एक्टिभिटिज त्यसलाई भनिन्छ जुन कुरा कहिले पुरा हुँदैन र एचिभमेन्ट त्यसलाई भनिन्छ जो पुरा भएर नै छाड्छ, पुरा हुन्छ नै हुन्छ, त्यस्तोलाई एचिभमेन्ट भन्ने। जुन कुरा पुरा हुँदैन त्यसलाई एक्टिभिटिज भन्ने। र अर्को कुरा एक्टिभिटिज र एचिभमेन्ट त भयो, हो कि होइन? ल त अब एक्टिभिटिज र एचिभमेन्ट त बुझ्यो र अर्को कुरा यसमा के बुझ्नुपर्छ, यसलाई सेन्टेन्स जोड्दाखेरि के के लिएर जोड्ने त्यो कुरा। त यसमा जोड्नको लागि चाहिन्छ फोर, इन, अन्टिल र अर्को बाई। यो चारवटा लिएर सेन्टेन्सलाई एन्सरमा जोड्नुपर्छ, चारवटालाई। अब यसलाई युज कसरी गर्ने, प्रयोग कति बेला गर्ने, फोर कति बेला लेख्ने, इन कति बेला लेख्ने, अन्टिल र बाई कति बेला लेख्ने, त्यो कुरा पनि त बुझ्नुपर्छ। यो क्वेसनलाई म बनाएर हेर्छु कि कति बेला युज गर्ने। ल अब कसरी बुझ्ने भने यस लागेको छ कि छैन, फोर र इन र अन्टिल र बाईको प्रयोग गर्नको लागि यो पनि बुझ्नुपर्छ। त्यसैले यो बुझ्ने फोर कति बेला प्रयोग हुन्छ र अन्टिल कति बेला। जति बेला क्वेसनको त्यो कोष्टमा दिएको हुन्छ नि, जुन भर्ब त्यसमा यस लागेको छ कि छैन। यस लागेको छ भने फोर र इन हुन्छ। लागेको छैन भने के हुन्छ? अन्टिल र बाईको प्रयोग हुन्छ। यो पहिला दुईवटा कन्फ्युजन, यसमा चारवटा कन्फ्युजन छ, त्यो पहिला दुईवटा छुटिहाल्ने। यो क्वेसनमा यस लागेको छ कि छैन, जस्तै यसमा यस लागेको छ, त्यसरी नै होइन, यहाँ यस लागेको छ क्वेसनमा, त्यसरी नै अर्कोमा यस लागेको छ कि छैन। यस लागेको हुन्छ भने, यस लागेको छ भने के फोर र इन। अब यो दुवै मध्ये अब फोर त इन त हामी लगाइहाल्यो, क्वेसनमा यस लागेको छ भने यो दुईवटा मध्ये एउटा हुन्छ। तर अब फेरि फोर कति बेला लेख्ने र इन कति बेला लेख्ने? जति बेला एक्टिभिटिज हुन्छ त्यति बेला के लेख्ने? एक्टिभिटिजमा फोर लेख्ने, के फोर, र एचिभमेन्टमा इन लेख्ने हो। यो के छ? यस लागेकोमा, यस लागेको हुन्छ भने त्यति बेला यसरी यस लागेको छ र एक्टिभिटी छ भने फोर लेख्ने, यस लागेको छ एचिभमेन्ट छ भने इन लेख्ने। अब यस लागेको छैन, यस लागेको छैन भने एक्टिभिटिज हुन्छ भने के लेख्ने? एक्टिभिटिजमा अन्टिल लेख्ने र एचिभमेन्ट हुन्छ भने बाई लेख्ने। भयो यति, कन्फ्युज नहुने। यस लागेको छ भने फोर प्रयोग गर्ने एक्टिभिटिजमा र एचिभमेन्टमा के गर्ने? इनको प्रयोग गर्ने। र यस लागेको छैन भने एक्टिभिटिजमा अन्टिलको र एचिभमेन्टमा बाईको। यति भयो। ल, अब हामी क्वेसनतर्फ जाउँ। ल, अब क्वेसनमा छ they talked on the telephone 20 minutes. ल, के छ? They talked on the telephone 20 minutes. अब हामी के बुझ्ने यहाँ? यहाँ भर्बलाई विचार गर्ने। यो भर्ब हो। टक्ड, टक्ड भनेको के? कुराकानी। कुराकानी, कुरा गर्ने कुरा कहिले पुरा हुन्छ त? सकिन्छ त? सकिँदैन। त्यही भएर यहाँ सकिँदैन भने हामी लेख्ने कसरी? पहिला how long लेख्ने। कहाँ छ? क्वेसन बनाउँदाखेरि के लेख्ने? How long. How long लेख्ने। How long, how long डिडसम्म लेख्नुपर्छ। How long did भयो, how long did. त्यसपछि के छ subject? They. How long did they. ल, क्वेसन बनाउँदाखेरि यहाँ V2 हुन्छ भने त्यसलाई के गरिदिने? V1। यो V2 हो, यसलाई के गरिदिने? V1। यहाँ के भइहाल्छ? टक, टक भयो, टक भयो नि, टक। अब बाँकी कुन छ? यति छ, talk on the telephone, talk on the telephone भयो यति। अब हामीले बीमा लेख्नुपर्छ, बीमा लेख्नुपर्छ। बीमा के गर्ने? क्वेसन जस्ताको त्यस्तै सारिदिने। यहाँसम्म जस्तो क्वेसन हुन्छ त्यो ब्राकेटभन्दा पहिलाको पुरै सारिदिने। जस्तै यहाँ के छ? They talked on the telephone, talked on the telephone. यहाँसम्म लेखेँ। जोड्नुपर्छ यहाँ। यहाँ अब के लेख्ने? फोर हुन्छ कि इन हुन्छ कि अन्टिल हुन्छ कि बाई हुन्छ? फोर, इन, अन्टिल, बाई। अब कुन हुन्छ यसमा? तपाईँलाई यो यस लागेको छ, यस लागेको छ भने विचार गरिहाले। अब के हुन्छ? यस लागेको छ भने यो दुवैमध्ये एउटा हुन्छ। फोर या इनको कुनै एउटाको, दुवैमध्ये कुनै एउटाको प्रयोग गर्नुपर्छ।
त हामीले ल अब यति भयो। अब एक्टिभिटिज हो कि एचिभमेन्ट? त के छ यहाँ? टक्ड, कुराकानी, कुराकानी पुरा हुँदैन केले भने, पुरा हुँदैन भने एक्टिभिटिज भयो। एक्टिभिटिजमा के? 4। यहाँ के लेखिदिने? 4। अब यो कोष्टको लेखिदिने 4 20 मिनट्स, MUTE 20 minutes भइहाल्यो। ल यस्तै अर्को म एक दुईवटा बनाइदिन्छु, बाँकी तिमीहरू आफै प्र्याक्टिस गर्ने। अर्को क्वेसन यहाँ छ। क्वेसनमा के भनेको छ? She painted the bathroom ceiling 6 o'clock छ। यसलाई हामी कसरी बनाउने? पहिला how long लेख्ने। How long did भयो। अब सब्जेक्ट सी छ, सी र यो के छ? भी टू छ। यसलाई भी वानमा लेख्ने। के छ? पेन्ट, PAINT, paint भयो। यहाँ यसमा यो कुरा पनि विचार गर्नुपर्छ। एउटा अर्को नयाँ कुरा छ, जस्तै हामीलाई पहिला नै बुझ्नुपर्छ यो क्वेसन नै एक्टिभिटिज हो कि एचिभमेन्ट। त पेन्ट गर्ने काम, अब पेन्ट गर्ने काम कुनै कुरा जब पेन्ट गर्छ, जस्तै घर नै पेन्ट गर्छ, केही कुरा पेन्ट गर्छ भने त्यसलाई आधी पेन्ट गरेर छोडिदिँदा हुँदैन, त्यसलाई पुरा गर्नुपर्छ, पुरा गर्नु नै पर्छ, हुँदैन? त पुरा गर्नुपर्छ भने त्यहाँ के लाग्छ? सब्जेक्ट पछि टेक टु लगाउने। के? Take to. अर्को नयाँ थियो के लेख्ने? Take to. किनभने यो एचिभमेन्ट भयो नि, किनभने पेन्ट गर्ने काम भयो। पेन्ट गर्ने काम भने पुरा गर्नुपर्छ, पुरा गर्नुपर्छ भने के लेख्ने? टेक टु। क्वेसनमा नि लेख्नुपर्छ take to paint the bathroom ceiling भयो, बाथरुम सिलिङ यहाँ क्वेसन मार्क दिने भयो। अब बी नम्बरमा एन्सरमा पुरै लेख्नुपर्छ क्वेसन, केही चेन्ज नगर्ने, पुरै लेख्ने। She painted the के छ? बाथरुम सिलिङ, बाथरुम सिलिङ भयो। अब यहाँ जोड्नुपर्छ, हामीलाई जोड्नुपर्छ हैन? जोड्नुपर्छ भने के लिएर जोड्ने? के हो? एचिभमेन्ट हो, एचिभमेन्ट छ। तर यसमा यस लागेको छ कि छैन? लागेको छैन। लागेको छ भने यो दुवैमध्ये एउटा हुन्छ, अन्टिल वा बाई मध्ये एउटा। त के हो यो? एचिभमेन्ट। एचिभमेन्टमा के हुन्छ? एचिभमेन्टमा बाई, के लेख्ने? बाई 6 o'clock भयो। यस्तै गरी अरू बनाउने र प्रब्लम हुन्छ भने कमेन्ट गर्ने, म त्यसको रिप्लाई गर्छु नै। ल आजको लागि यतिकै, भिडियो धेरै लामो हुन जान्छ, त्यही भएर आजको लागि यतिकै। तयारी गर्दै गर्ने सबैजनाले र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिने। आजको लागि बिदा चाहन्छु, धन्यवाद।